हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 28 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुराहरू रहन्छन्। र आजको विशेष कुरा रहेको छ इन्दिरा एकादशी व्रत पर्दैछ। आश्विन कृष्ण एकादशी वा सोह्र श्राद्ध भित्र पर्ने एकादशी इन्दिरा एकादशीका बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ आजको विशेष कुराकानीमा। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 सेप्टेम्बर महिनाको 13 तारिक एकादशी श्राद्ध पनि आज नै पर्दैछ। असोज कृष्ण एकादशी तिथि। यहाँनिर श्राद्ध र व्रत एकै दिन परेको छ। सधैँ तपाईले लिने श्राद्धसँग वा व्रतसँग श्राद्ध खप्टिएका बेलामा पूजा पाठ गर्नु हुँदैन वा एक छाइको दिनमा पनि व्रत परेका खण्डमा पूजा पाठ गर्न मिलेन। नित्य पूजा सधैँ गर्ने पूजा मिलो, तर व्रत परक पूजा पाठ गर्न मिलेन। तर ठाडो व्रत भन्छ नि, जुन खानपानमा के के बार्नु भएको छ, अन्य समयमा स्नान आदि गर्ने कुरामा के के गर्नुभएको छ, पशु सेवा गर्ने क्रममा के के गर्नुभएको छ, वनस्पति सेवा गर्ने क्रममा के के गर्नुभएको छ, सबै गर्नुभयो। मात्रै पूजा रातो अक्षता रातो चिजहरू लिएर पूजा गर्नु भएन, त्यो पनि व्रत विशेषको पूजा गर्नु भएन, नित्य पूजा गर्नुभयो। अनि सँगसँगै फेरि गणना गर्दै हुनुहुन्छ भने गणना रहेन, त्यो कुराकानी रहन्छ। गन्ने किसिमको छ भने मात्रै, अवधिको छ भने हुन्छ। फेरि एक वर्षसम्म दुई वर्षसम्म यो अवधि हो, अवधिको व्रत लिँदै हुनुहुन्छ भने त्यो अवधि भित्र पर्ने श्राद्धले वा कुनै अन्य कुराले रोकछेक हुँदैन, ठाडो व्रत बस्नुपर्छ। हामीले जानेको कुरा यहाँनिर छोटोमा राख्यौं। अब कुरालाई अगाडि बढाउँछौं। असोज कृष्ण एकादशी तिथि नेपाल सम्बत 1140 यलागा एकादशी, सूर्योदय बिहान 5:48, सूर्यास्त साँझ 6:10, दिनमान 12 घण्टा 22 मिनटको। पुनर्वसु नक्षत्र, बव कर्ण, वरियान योग, मिथुन राशिमा चन्द्रमा अहिले बिहान 10:46 सम्म, त्योभन्दा पछाडि कर्कट राशिमा चन्द्रमा। यस अर्थमा नेपालको समय अनुसारले नेपाल र आसपासका स्थानहरूमा आज जन्मिने बच्चा मिथुन र कर्कट रहन्छन्। संसारभर जन्मिएको बच्चा राशिका आधारमा मिथुन र कर्कट नै रहनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ। राशि कि मिथुन कि कर्कट नै रहन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मिने शिशुको अन्य फलहरू कस्तो रहन्छ, यो कुराकानी राख्ने प्रयास गर्छौँ। आज जन्मिनेका लागि चन्द्रमा र शुक्र नजिक रहेको छ, अत्यन्त नजिक रहेको छ। यस अर्थमा पानी प्रिय, पानीसँग सम्बन्धित कुरामा अत्यन्त प्रिय। जस्तो मानौ खेलकुदमा जाने हो भने, स्विमिङमा जाने हो भने धेरै प्रगति गर्न सक्ने, खेलकुदमा अन्य कुरामा पनि प्रगति गर्न सक्ने अवस्थाको शिशु रहन्छ। यो गुण हो, यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै नामाकरण संस्कार न्वारानको दिनमा विशेष गरेर गुरु आद्य दशा वा बृहस्पति आद्य दशा रहेका कारणले गर्दा गुरुको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, बृहस्पतिको मन्त्र यो पण्डितजी मार्फत गराइदिनु भयो वा सुनाइदिनु भयो भने धेरै अर्थमा राम्रो रहन्छ। यो कुराकानी रहेको छ। सँगसँगै आज जन्मिएको शिशुको विभिन्न गुण अनि दोषहरू रहन्छन्, यो कुराकानी तपाईले विचार गर्न सक्नुहुन्छ। यो रहेको छ। सँगसँगै यो गुण र दोष पत्ता लगाएर हरेक व्यक्तिको केही न केही गुण केही न केही दोष हुन्छै हुन्छ। त्यो गुण दोष पत्ता लगाएर हरेक वर्षको जन्मोत्सव वा कुनै राम्रो तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। सँगसँगै विशेष गुण जगाउन वा विशेष दोष व्यवस्थापन गर्नका लागि हरेक व्यक्तिले यो विशेष रङ रहन्छ। हाम्रो शरीरभित्र रङ रहेका छन्, रातो रगत, सेतो हड्डी, कालो कपाल, यी रङहरू रहेका छन्। यस्तै खालको रङ व्यवस्थापन गरेर कुनै औँठी, लकेटहरू, बुटीहरू लगाउन पनि सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन कमाउने योग छ तथा फलिफाप हुने दिन छ। पशुधनबाट प्रशस्त फाइदा हुने देखिन्छ भने काम बन्नाले सुखको अनुभव हुन्छ। रमाइलो दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि काम बन्नाले सुखको अनुभव हुनेछ भने नोकरीमा दिन सामान्य रहला। अनेक किसिमका फाइदाहरू हुनेछन्। अप्रत्याशित ढंगमा लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा समस्या देखिएला। अनेक किसिमका झमेलाहरूमा परिएला। काममा समस्या देखिएका कारणले गर्दा काम रोकिने, अड्किने, नबन्ने, ढिला हुने यस्तो अवस्था रहन्छ। अनावश्यक झमेलामा पर्दा पनि मन खिन्न हुन्छ। आज केही हानि पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने तपाईको आफ्नो विचारले धेरैलाई आकर्षित गर्ने समय छ। धन कमाउने योग छ। परोपकारका काममा मन जानेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यो कुरा राम्रो रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने अनौठो तरिकाले कमाई भई मन खुसी बन्ला। टाढाको यात्राको पनि योग रहेको छ। फलिफापहरू हुने दिन छ। राम्रो कमाईमा कारणले गर्दा सुख मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढाको यात्रा गर्ने योजनामा हुनुहुन्छ भने केही दिनका लागि स्थगित गर्नु बेस हुनेछ। केही सुख केही दुःख हुनेछ भने अचानक कमाई हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन। समयको व्यर्थ नाश होला, व्यर्थको खर्च होला, नसोचेको ठाउँमा खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अनावश्यक यात्राको योग छ। सुखको अनुभव हुन सक्छ। आफन्त मिलनले सुख दिनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरीको अनुभव हुनेछ। खर्चभन्दा कमाई नै बढी हुने दिन छ। शिक्षामा पनि राम्रो प्रगति हुनेछ। पैसो कमाउने योग पनि राम्रो रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। साथै पैसा कमाउने दिन रहेको छ। विपरीत लिङ्गीको हौसलाले मन रमाउनेछ। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। यो राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिहान काम बन्नेछ। बेलुका सामान्य तनाव हुन सक्छ। इष्टमित्रहरूसँग असमझदारी बढ्न सक्छ। मुद्दा मामिलामा पनि पर्न सकिएला। दिन प्रतिकूल भएकाले काममा बाधाहरूको पनि सामना गर्नु पर्ला। वाद विवादको सामना गर्नुपर्ने अवस्थाको दिन छ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने पेशागत रूपमा समस्या देखिन सक्छ। केही सुख केही दुःख हुनेछ। नोकरीमा झमेला बेहोर्नु पर्ने हुन सक्छ। जागिरको काममा डर हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:24 देखि 11:20 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा, अमृत बेला, अभिजित मुहुर्त यी सँगसँगै जस्तो अगाडि पछाडि जस्तो पर्ने समय हुन्। यो ज्योतिष शास्त्रमा यी समयहरूमा गरिएका काम धेरै राम्रो हुन्छन्, यसरी बताइएको हुन्छ। यी समयमा पारेर गर्नुभयो राम्रो हुन्छ। राहु काल सावधान रहनुपर्ने समय बेलुका 4:34 देखि साँझ 6:07 सम्म रहन्छ। यो समयमा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम, लामोको यात्रा सुरुवात गर्ने काम नगर्नुहोला। विशेष काममा मात्रै हो यो, पुरानो गरिरहेको काममा दोष होइन राहुकाल। सँगसँगै तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ भने केही समय छिटो सुरु हुने र केही समय ढिलो सुरु हुने हुन्छ यो राहुकाल। यो कुरा पनि विचार गर्न सक्नुहुन्छ। सँगसँगै अन्य संसारका अन्य कुनामा हुनुहुन्छ भने तपाईले त्यहाँको सूर्योदय समयान्तर गरेर मात्रै यी कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। विशेष काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। यो कुरा रहेको छ र सँगसँगै कुरालाई अगाडि हामी बढाउँछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, तपाईलाई मनोबल बढ्नेछ।
रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने आत्मबल बढेर तपाईले यात्राका क्रममा दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। आज यात्रामा तपाई कतै जाँदै हुनुहुन्छ, त्यो दिशापट्टि जाँदाखेरि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई ज्योतिषशास्त्रले शूल दोष भन्छ। शूल दोषपट्टि परेको छ, दुर्घटना हुँदैछ भने तपाईको दिमागले ठ्याक्कै सही निर्णय गरेर कसो कसो जोगिन सक्नुहुन्छ। यस्तो भनाइ छ यो दोहदको। र गर्भवती महिलाले यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मस्जिद जे छ परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु अथवा माग्ने मान्छेलाई खानेकुरा खान दिनु अथवा बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने केटाकेटीलाई खानेकुरा खान दिनुभयो भने तिनको आशीर्वादले तपाईको काम राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईका लागि राम्रो काम सफल बनोस्, सही बनोस्। अब साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यहाँनिर कहिलेकाहीँ साथीभाइले भन्नुहुन्छ यो आगोको काम, हतियारको प्रयोग गर्ने काम किन भन्नु पर्यो भन्नुहुन्छ। तर ज्योतिषशास्त्रले यी कुराका लागि पनि साइत जुराएको छ। दिनका आधारमा प्राकृतिक रूपमा ती हतियारको काम गर्दाखेरि ती हतियारले, त्यो आगोले भत्काउने कामले तपाईलाई असर गर्छ कि गर्दैन, काट्नुपर्ने ठाउँमा नकाटेर अर्कातिर काटिदियो भने के हुन्छ। यस अर्थमा ज्योतिषशास्त्रले यसका लागि पनि साइत जुराएको छ। र कतिपय साथीहरूले भन्नुहुन्छ ओहो तपाईले त्यो भनेका आधारमा हामीले त्यसको प्रयोग गर्दा, विषादीको प्रयोग गर्दा त्यसले राम्रो काम गर्दो रहेछ अथवा अरू कुनै दुर्घटनाहरू हुँदैन रहेछ भनेर महसुस गरेका कुरा हामीलाई सुनाउनुहुन्छ। यस अर्थमा हामी अझ खुसी हुँदै ज्योतिषशास्त्रमा उल्लेख गरिएका हाम्रा राम्रा कुराहरू हामी प्रचार प्रचारमा ल्याउने कोसिस गर्छौं, निशुल्क रूपमा ल्याउने कोसिस गर्छौं। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। इन्दिरा एकादशी व्रत पर्दैछ। एकादशी व्रतहरू मध्येमा सबै व्रतहरू नै विष्णु भगवानलाई खुसी बनाउने र विभिन्न किसिमका मनोकामनाहरू पूरा गर्ने भन्ने अर्थमा रहन्छन् सबै व्रतहरूमा। सँगसँगै व्रतहरू, एकादशी व्रतहरू सामान्यतया 24वटा हरेक वर्ष र मलमास परेको बेलामा अथवा अधिक मास पुरुषोत्तम महिना परेका बेलामा अरू दुईवटा व्रत थपिएर 26वटा रहन्छन् वर्षमा, एक वर्षमा। र सबै एकादशी व्रतहरूमा युधिष्ठिरले कृष्ण भगवानलाई सोध्नुभयो, कृष्ण भगवानले युधिष्ठिरलाई बताउनुभयो यस्तो यस्तो भएको थियो, यो व्रतमा यसरी उसले व्रत लिए, यसरी नै कुरालाई अगाडि बढ्छ कथाहरूमा। र फेरि जोड्छौँ, एकादशी व्रतमा सबैले जानेर नजानेर विष्णु भगवानलाई सम्झनु भयो भने विष्णु भगवान जुक्तिका देवता हुनुहुन्छ, चतुर्याईका देवता हुनुहुन्छ, चतुरपन राख्ने देवता हुनुहुन्छ। विष्णु भगवानकै एक अवतार हो कृष्ण भगवान। महाभारतको युद्ध कृष्ण भगवानलाई लड्नु थियो, अर्जुन हवस् नलडौँ कि क्या हो भन्ने अवस्थामा पुगिसकेका थिए। तर हतियार नचलाइकन, नबोकिकन, हतियार आफूले केही नगरिकन कृष्ण भगवानले यो युद्ध जित्नुभयो। अरू सबै भगवानको हातमा केही न केही हतियार छ, याद गर्नुभएको छ छैन, अथवा फेरि याद गर्नुहोला। तर कृष्ण भगवानको हतियार छैन, हातमा बाँसुरी छ, जुक्ति लगाउनुहुन्छ, बुद्धि लगाउनुहुन्छ अनि काम लिनुहुन्छ। यस अर्थमा जुक्ति बुद्धि लगाएर काम गर्नु सोचमा हुनुहुन्छ, चतुर्याई पूर्वक काम गर्न खोज्नुहुन्छ भने विष्णु भगवान एकादशीको व्रत लिनुभयो भने राम्रो हुन्छ। सँगसँगै चामलको प्रयोग गर्नु भएन, तिलको प्रयोग गर्नु पर्यो, चढाउनु पर्यो, खानु पर्यो, यो हुन्छ। अब यसको संक्षेपमा कथा भन्नुपर्दा यो परापूर्वकालमा सत्ययुगमा चाहिँ महिष्पति नाम गरेको एउटा राज्य थियो। त्यो राज्यमा इन्द्रसेन नाम गरेका राजा थिए। ऊ राम्रो गरी राजकाज चलाउँथे, राम्रो रहेको थियो। र यस्तै क्रममा राजकाज चलाइरहेका बेलामा, राम्रो भइरहेको बेलामा एकपटक नारदजी चाहिँ उहाँको सभामा आउनुभयो। अरे म त यता आउँदै थिएँ, आउँदा आउँदै त्यहाँ यमलोकमा तपाईँका पिताजीलाई देखेँ। महाराजा, पिताजी त यमलोकतिर पो हुनुहुँदो रहेछ, स्वर्गतिर जानु भएनछ, त्यो सन्देश सुनाऊ भनेर निस्किएको म भनेर नारदजीले भन्नुभएछ। ओहो, त्यसो भए त के गरौँ, अब पिताजीलाई त्यहाँबाट स्वर्गतिर पठाउनलाई के छ उपाय भनेर नारदजीलाई सोद्धाखेरि नारदजीले भन्नुभएछ, यो आश्विन महिनाको कृष्ण पक्षको एकादशी, इन्दिरा नाम गरेको एकादशी आउँछ, त्यो व्रत राम्रोसँगले बस्नुभयो भने तपाईँका ज्ञात अज्ञात पितृहरू चाहिँ नर्कतिर छन् भने स्वर्गतिर जान्छन्, यो व्रत बस्नुपर्ने भयो, यो छ विधि सिकाउनु भएछ। कुरा त्यही हो, विष्णु भगवानको पूजा गर्ने, आराधना गर्ने, सामग्रीहरू चढाउने, मनपर्ने चिजहरू चढाउने। अनि फेरि अर्को विशेष महत्व रहेको छ, यसमा चाहिँ भोजनको ठूलो महत्व रहन्छ। तपाईले व्रत बसिसकेपछि भोजन गराउनुपर्छ ब्राह्मणहरूलाई वा गरिब दुखीलाई वा अन्नदान गर्नुपर्छ, यसले राम्रो गर्छ भनेर बताइसकेपछि ती महिष्मती नाम गरेका स्थानमा रहेका इन्द्रसेन नाम गरेका राजाले यो आश्विन कृष्ण पक्षको एकादशी वा सोह्र श्राद्धभित्र पर्ने एकादशी व्रत बसेर पूजापाठ गरेर ब्राह्मणहरूलाई खानेकुरा खान दिएर, गरिब दुखीलाई खानेकुरा खान दिएर अनि व्रत टुङ्ग्याउनु भयो अरे। त्यो भएका कारणले गर्दा उनका पिताजी चाहिँ यमलोकबाट स्वर्गलोकमा जानुभयो अरे, पाप नष्ट भयो अरे। यसरी बताइन्छ। परापूर्वकालमा ती यमलोकमा जाने राजाले चाहिँ एकादशीलाई, यो कृष्ण पक्षको एकादशीलाई व्यवस्था गरेका कारणले गर्दा त्यहाँ बस्नुपर्ने भयो। व्रत विभिन्न कारणले गर्दा व्रत बस्न पाएनछन्। त्यसो हुँदाखेरि पितृहरूले पनि व्रत बस्न पाएनन् वा भगवानको नाम लिन पाएनन् भने यो एकादशी व्रत बस्दा हुन्छ भन्ने प्रसङ्ग रहेको छ यो कथामा। यो कुराकानी जोड्यौँ। आजको विशेष कुराकानी विशेष पर्व परेका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर कामहरू गर्दैछौँ। ती सामाजिक सङ्घ संस्थामा पनि तपाईँ आबद्ध रहेर हामीलाई साथ, सहयोग, समर्थन जनाउन सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ अनि सँगसँगै आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। सुन्दै रहनुहोला। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।